Back to Yanusta vlog, mini vlog. र आज चाहिँ फाले खानु मन लागेर यसो फाले बनाउँ भनेको बेलै रहेन रहेछ हो। दुःख यस्तो छ तर बुद्धि छ भने दुःख पाइँदैन भनेको चाहिँ यही हो है। हो बेल नपाएपछि उठ्नु सकिन्छ कुनले बेलना भएपछि हो। दिमाग चाहिँ चाहियो, सब कुछ हुन्छ।
मेरो भाइले हेभी मिहिनेत गर्दैछ। यो चाहिँ रातिको जोगाड हो।
फाले रहेछ
हेर्नुहोस् भाइले क्या दामी चिटिक्कै बनाएको छ। यो चाहिँ रातिको जोगाड।
अब म देखाउँछु तपाईँलाई फाले कसरी बनाउँछ। हो यो केही छैन, टक्क हो, टक्क माल हाल्ने हो। हो अब सबैले खाने भनेर मजाले बनाउनु हुन्थ्यो, कोही त नखाने कि आफूलाई अल्छी लाग्यो बिचरालाई के गर्नु के गर्नु भयो, यो यस्तो यस्तो काट्यो अब फाले स्टार्ट बनायो, फाल्यो, त्यहाँदेखि फाल्यो।
के फाल्यो भाइ, भेज कि नन भेज? प्योर भेज रहेछ भाइले बनाएको।
मैले चिकन खानु छोडेँ नि त,
राइस पनि रहेछ खानु मन लाग्यो भने। भाइ चाहिँ अहिले भेज भएको छ अरे, चिकन छोड्यो अरे हो।
चिकन खानु छोड्यो, एक महिना भयो चिकन नखाएको हो। चाहिँ गाइस यसरी बनाउनु पर्छ हो। कसैलाई टिप्स पनि छैन मलाई भनिदिनु, म सिकाइदिन्छु। नेक्स्ट भिडियोमा तपाईँहरूलाई सम्पूर्ण बनाउने आइडियाहरू
मेरो भाइको नाम चाहिँ विधान हो।
यस्तो छ। अब हाम्रो चाहिँ यो फाले हो गाइस हो, फाले काँचै काँचै मासु रेडी भइसकेको छ। तेल अलिक तात्यो हो, तेल पनि तातिएछ हो। यहाँ ए तातेको होइन होला, होइन तातेको होइन, यो ओलिभ ओइल हो कि गाइस, हेभी महँगो तेल हो, साह्रै पाइँदैन कि यस्तो तातो हो। तेलै कलर हुन्छ जहिले पनि। होइन पकाएको चाहिँ भेज फाले मोमोमा जे किमा हाल्छ त्यो किमा चाहिँ भुटेर मात्रै फाले हाल्ने हो, केही छैन। तपाईँहरू घरमा मोमो जसरी खानुहुन्छ त्यही किमालाई नै सते गरेर चाहिँ हालेर चाहिँ कुल्चा बनाउनु भइहाल्यो, फाले भइहाल्यो। फाले चाहिँ
हेर्नुहोस् मेरो भाइले फाइले बनाउनु हुँदैछ। नाइटको अहिले 10:30 बज्यो, कुवेत टाइम 10:30। यो चाहिँ हाम्रो सानो चिटिक्क परेको किचन हेर्नु हुँदैछ होला। अलिअलि मैला छ, अब माइन्ड नगर्नु होला।
अब एउटा उकालो देखाउँछु हो हामीले।
ओके, रातिको 10:30 बजी भाइले फाले पुरा भोक लागेर चाहिँ फाले बनाउँदैछ। आज मेरो सानो मिनी ब्लग तपाईँले हेर्नु होला।
गर्नु खै यसो गर्नु न गाइस। नयाँ नयाँ खाना बनाउँदाखेरि खानुपर्छ। अब के हाम्रो रुम सर्ने सिफ्ट हुनेवाला छ, रुम सिफ्ट भयो भने सामान एक सेट चाहिँ मजाले हाल्ने भनेर सोचेको छौँ। सामान मजाले हालेपछि त्यहाँबाट त हाम्रो ट्रेडिसनल फुडहरू त्यहाँबाट हेर्नुहोस् न कस्तो कस्तो छ हाम्रो ट्रेडिसनल फुड इन्डियाको, तपाईँहरूलाई देखाउँछु नि म।
ल आजको लागि यति नै छ भाइको लागि मिनी ब्लग। भोलि नयाँ भिडियो लिएर आउँछ भाइले। आजलाई यति नै छ। सबैजना गुड नाइट।